भन्ने कुरा भएको, त्यो पुग्छ भन्नुभएको होइन। बोलीमा त्यही त शब्दमा बुझेर अनि एन्सर दिनुपर्छ कि त्यसै हो मान्छेहरूले बोल्ने।
होइन,
म थोरै बोलौँ है।
पुऱ्याउनु पर्छ, सबै मिल्नुपर्छ भन्नुभएको।
आरोप त फेरि ल तपाईँकै कुरो सुनौँ त, उहाँकै कुरो सुनौँ ल। पुरानो मान्छे आउनु भएको छ, नाम लेख्दिनँ।
परिवर्तनजी म थोरै बोलौँ ल।
यी रामहरिबाट बेलै नभई के बोल्न आएर 8 बजी बोल्न दाजु।
बोलौँ सर, बोलौँ बोलौँ बोलौँ।
पाउन परिवर्तनजीको चार्टले नै देखाइसक्यो त, 3700को चार्ट पो अहिले हाल। सुन्नु है ल, मैले भन्न खोजेको साथीहरू के भयो त, तपाईँको 2000 इन्डेक्सदेखि यत्रो बढेछ त। आज एउटा कुरो चाहिँ के हो भने त्यहाँ केही प्रभाव विभिन्न फ्याक्टरहरूले पारेको हो कि पारेको हो र प्लस प्रोफिट बुकै हो महत्त्वपूर्ण कुरा। आजको बजार घटाइ भनेको के होला के होला, बरु 10 रुपियाँ बढीमा किनौँला भइगयो नि भनेर फाले क्या साथीहरूले। ट्रेडर बढी जसो ट्रेडर साथीहरूले फालेका हुन्, अब हामी जस्ता इन्भेस्टरले चाहिँ राखेका छौँ होइन। आजै मात्र पोर्टफोलियोमा लस भयो, 14 लाख प्रोफिट भए दिन त आएर मैले मलाई भयो भने होइन यहाँ माथि आएर होइन। सुन्नु है साथीहरू, मैले तपाईँहरूलाई सेयर त गरिनँ नि त, 14 लाख एकै दिन प्रोफिट हुँदा पनि त्यो कुरो आज 14 लाख लस भइदियो, मैले उदाहरण दिन खोजेको है। अब के कुरो बुझौँ भने हामीले यस्तो फ्री फल ढङ्गले बजार गएको छ, सायद प्रोफिट बुकै हो, किनभने भोलि के होला के होला, बरु 20 रुपियाँ 50 रुपियाँसम्म महँगो हालौँला किनौँला भने ट्रेडर साथीहरूले, इन्भेस्टरले त किनिरहे।
भोलि महँगो हालेर हजुरहरूले किन्ने नि महँगो हालेर हजुरहरूको बानी त्यो।
पक्नु न के मतलब हजुर, म त 2000मा 2000 इन्डेक्स हुँदाखेरि लगानी गरेको पहिलाको पुरानो लगानीको दोब्बर लगानी गरेर हेरेर बसेको मान्छे हुँ म।
तपाईँले लगानी गरेकै छैन सर, तपाईँले लगानी यो मार्केटमा गरेकै
3200।
एलेक्स दाइ, एकछिन तल बस्नु।
छैन। तपाईँहरू आएर बोल्ने मात्रै हो सर।
पख्नु न पख्नु, 2000 इन्डेक्स हुँदाखेरि मैले पुरानो लगानीको दोब्बर लगानी गरेको मान्छे हुँ म साथीहरू। त्यस कारणले गर्दाखेरि घट्यो बढ्यो आफ्नो ठाउँमा रह्यो। जुन स्तरमा अहिलेसम्म एक समय केपी
होइन, मैले भन्न होइन, घटाउबाट होइन कमाउनु।
ओलीले संसद विघटन गरेको दिन 125 अङ्कले घटेको थियो बजार।
मैले त करोड कमाएँ सर, 1 करोड कमाएँ मैले, 1 करोड।
संसद विघटन गरेको दिन 125 अङ्कले घटेको थियो बजार। भोलिपल्ट तुरुन्त रिभाइभ भएको घटना सम्झ्यौँ है हामीले, पुस 5 गते 77 सालतिरको कुरो हो। हेर्नुहोस्, पुस 5 गतेको घटना हो त्यो। अब हामीले एउटा कुरो के बुझ्नुपर्छ भने साथीहरू, जसरी फ्री फल ढङ्गले आज बजार घट्यो र घटाइयो, अलिकता त्यहाँ नियोजित पनि केही छ घटाइएको, किनभने ठुला ब्रोकरहरू भनाउँदाहरूको सेयर बिक्रीभन्दा खरिद उच्च छ, हामीले क्यालकुलेसन गऱ्यौँ भने, हेऱ्यौँ भने है, त्यहाँ हामीले बुझ्नुपर्छ। सकेसम्म हुने साथीहरूले लगानी थप्ने भोलि फर्स्ट आवरमा, होइन भने हेर्ने बस्ने। म चाहिँ त्यो भन्छु, मैले आजसँग के कति छ मैले फुल लोडेड भएँ होइन, तर मेरो एउटा टार्गेट हुन्छ नि भिजन। तपाईँ हामी अब के 10% 20% खाएर बेच्ने निक्लिने हो त? हिजोको दिनसम्म 50%सम्म लस हुँदाखेरि हामीलाई कसैले बरा भन्न आएन क्लब हाउसमा, हेर्नुहोस् 3-3 वर्षसम्म। अब यो कुनै पनि आर्थिक कारण छैन, डाटागत कारण छैन। सुन्नुहोस् है, म भन्दछु, आर्थिक कारण, डाटागत कारण, सरकारको कारण छैन आजको बजार घट्नुमा। मात्र एउटा स्वतन्त्र व्यक्तिले बोल्यो भन्ने त बहाना मात्र हो।
होइन सर, धेरै कारण छ सर, तपाईँलाई थाहा छैन।
एलेक्स दाजुको सुनौँ त सरहरू, तपाईँहरू एकैछिन चुप बस्नु त, एलेक्स दाजु सुनौँ त।
एउटा बङ्गलादेशको कारण हो, एउटा बङ्गलादेशको कारण हो तपाईँको, एउटा तपाईँको प्रकाश शरण मतको एउटा कारण हो। कारणै छैन।
एक्सपायर भइसकेको मान्छेको त्यो कारण प्रकाश शरण मातले हिजो चाहिँ के चाहिँ लछर पाटो लाएर हिमालयन होटलको अगाडि तपाईँ हामी लगानीकर्ताको अगाडि यार मैले भन्दा मानेन त गभर्नर, मैले के गरौँ भनेर रोएको होइन त्यो मान्छे।
अरे भएको चाहिँ नभनौँ न सरहरू,
लगानी
हो, मैले चाहिँ
आउँदैछन्।
घटाउनु हजुरहरूले कति घटाउनु सक्छ घटाउनु, मैले हामी बढाउने मान्छे हो।
केही सुनेन अहिले चाहिँ।
मार्केट हामीले 3200 यसपालि पार हुन्छ, 3200 पार जसै गरिदिन्छु।
सेबनको कस्तो कुरो गरेको एलेक्स
अब की
होइन,
भाइ यहाँ
बार
तपाईँहरूलाई मतलब छैन, म तपाईँहरूको मतलब छैन।
सबैजनाले चाहिँ पहिला
अब की बार 3200 पार होइन।
होइन। तर अब जसरी बजारमा केही स्क्रिप्ट बढेको थियो त्यो त आज या भोलि त हुनु नै थियो त्यो डाउनफल त।
सुन्नुहोस्, यो भनेको अब सुन्नुहोस् साथी,
तर अब कसरी हुने डाउनफल भन्ने मात्र कुरा हो। बिस्तारो भइदिएको भएदेखि यति धेरै पेन हुँदैन थियो।
ओ will गुरु।
एकैचोटि बजारले सबै स्क्रिप्ट झरिदिँदाखेरि पेन भयो, फरक त त्यति मात्रै हो।
यहाँ सुन्नु न मित्र,
तर अब
तपाईँको मलाई पछिल्लो लगानीको
एकजनाले केही हुँदैछ, कर्नरिङ हुँदैछ, पम्प एन्ड डम्प हुँदैछ भनेर यदि आवाज उठाउँछ भने चाहिँ बजारकै नेगेटिभिटी फैलाएको रूपमा चाहिँ कसैले पनि लगानीकर्ताले चाहिँ हेर्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
होइन, त्यो कुरो त स्वतन्त्र कुरो रह्यो क्या मित्र।
तर यो पनि हो कि उनीहरू ठाउँमा छन्, उनीहरूले त्यो नियम नै बनाउँदैनन्।
हामीले सुन्नु न, सुन्नु, एउटा स्वतन्त्र सांसदले बोल्दैमा हिजोका दिनमा काङ्ग्रेसबाट गलती आएको सांसद जेएन विश्वविद्यालयमा बाबुरामसँग मसँगै पढेको हो भन्छ त्यो व्यक्ति। यहाँ सुन्नुहोस्, बाबुरामको सङ्गत पाएको सांसद त्यो बेलाको देखिको। अब यहाँ बुझौँ, हामीले के कुरो बुझ्नुपर्छ भने एउटा स्वतन्त्र सांसद जो राजनीतिक हैसियत पनि राखेको छैन, स्वतन्त्र रूपमा प्रतिनिधि सभा सदस्य भएर निर्वाचित भएको सांसद होइन। हामीले एउटा कुरो त्यो व्यक्तिलाई सर्वसर्वा हामीले क्लब हाउसदेखि फेसबुक दुनियाँ सामाजिक सञ्जालबाट लियौँ भने उसको झन् हाइट बढ्छ। ती कुराहरू हामीले बिर्सिनुपर्छ, त्यो कुरोलाई इस्युको रूपमा लिनु हुँदैन हामीले। हेर्नुहोस्, प्रोफिट बुक थियो, नितान्त प्रोफिट बुक हो। मसँग 30-35% प्रफिट हुँदा पनि मैले बुक गरिनँ। कतिपय ट्रेडर्सहरूले 5%, 10%, 50%सम्म पनि प्रफिट बुक गर्नुभयो। त्यो इच्छाको कुरा रह्यो। हेर्नुहोस्, त्यो आफ्नो आफ्नो स्वविवेकको कुरा रह्यो। अब रह्यो कुरो, हामीले कुनै पनि निर्वाचित सभासदहरू, हेर्नुहोस्, राज्यलाई हेर्ने हो हामीले, कोही व्यक्तिले विशेषले बोल्यो भनेर हेर्ने होइन। यदि त्यो ठाउँमा राज्यको अङ्ग जो सरकारका अङ्गमध्येको प्रतिनिधिले बोलेको भए त्यो कुरोलाई हामीले सिरियस लिनु पर्थ्यो। एउटा निर्वाचित स्वतन्त्र निर्वाचित सांसदले कुनै 3-4वटा स्टकलाई आधार मानेर बोल्दैमा हामीले अरू 330वटा स्टकमध्ये त हामीले फाल्नु आवश्यकता त थिएन, यदि प्रफिट नभएको भए। सुन्नु है साथीहरू, प्रफिट नभए भए फाल्नुपर्ने आवश्यकता थियो त? थिएन नि। र त्यो इन्डिकेट गरेको वास्तवमा हो, कर्नरिङ कतिपय स्टकहरू भएका होलान्, तिनै स्टकहरू घट्थे होलान्, तर फन्डामेन्टल्ली राम्रा स्टकहरू त 2-4 पैसा तलमाथि, 2-4 रुपियाँ तलमाथि रहन्थ्यो होलान् होइन। हामी त्यो लहै लहैमा जसरी फाल्यौँ हामीले, भोलि लहै लहैमा किन्नुपर्ने अवस्था आउँछ, त्यस्तै ढङ्गले त्यस्ता स्टकहरू। तर त्यसबाट हामी होसियार हुनुपर्छ साथीहरू, डराउनु पर्ने आवश्यकता केही देख्दिनँ म। हामीले यो 500-700 अङ्क लगातार बढेको बजारमा प्रफिट बुक यतिको आउनुलाई आवश्यक कुनै अनौठो मान्नु पनि हुँदैन। तपाईँ हामी अब हाम्रो त बुल चरण बजार हो, त्यति मात्रै एउटै निचोड हामीले के बुझ्ने हो भने यो बजार भनेको बुल चरणमा प्रवेश गरी बस निदाउने हो। मैले भने त निदाएर बस्ने हो, फुल्ली लोडेड हुने हो, निदाएर बस्ने हो, झस्याङ्ग बिर्सिने हो। केपी ओलीले राजीनामा एक हप्ता अगाडि दिन्छु भने त्यतिखेर झलास्स हेर्ने हो आफ्नो पोर्टफोलियो। हेर्नु साथीहरू, जस्तो मलाई 30-35% पछिल्लो चरणको लगानीमा फाइदा हुँदा पनि मैले आज बेचिनँ। किन बेच्नु? मसँग एक्स्ट्रा पैसा अलिअलि साथीभाइ यताउता आफ्नो उठ्नुपर्ने पैसा छ भने यतै लगाइरहेको छु। लोन अलरेडी लिइसकेँ, जेठ 22 गतेबाट किनेको असार 15 गतेसम्म मैले सिद्ध्याएँ लगानी गरेर। 35देखि 40%को बिचमा प्रफिट आएको पनि मैले आजै 14 लाख घटो, नो मतलब, मलाई आनन्दले बस्ने हो। त्यो 14 लाख त भोलि र पर्सिमा आइहाल्छ नि, ठुलो कुरै भएन नि। के भयो त, किताबमा बढेको छ, किताबमा घटेको छ। हेर्नुहोस्, त्यसरी बुझ्ने हो इन्भेस्टरले चाहिँ। ट्रेडरको हकमा त साथीहरूले नबेचेसम्म त बाहिर र के अरे सेलरको द्वन्द्वै हुँदैन र यत्रो भोल्युमै आउँदैन। त्यो गर्ने भनेको ट्रेडरको धर्म हो। ट्रेडरले पनि आफ्नो धर्म निभाएका हुन् आज। हेर्नुहोस्, त्यही हुनाले साथीहरू रुनु कराउनु केही आवश्यकता छैन। राम्रा राम्रा स्टकहरू टक्क लाएर राख्ने हो मजाले। केपी ओलीले राजीनामा दिएको एक हप्ता अगाडि हामी पनि छोडिदिउँला नि त बजार, के हुन्छ, छोडिदिउँला नि त, के हुन्छ होइन। त्यसपछि फेरि राम्रो सिचुएसन आयो भने फेरि पसौँला। मेरो चाहिँ धारणा त्यो छ साथीहरू। तपाईँ रामशरणले के भन्यो, त्यो नाङ्गे सांसदले के भन्यो, त्यतातिर हामी जानु हुँदैन। के अरे प्रकाश शरणले त तपाईँको सेवनको कार्यक्रममा हिमालयन होटल अगाडि मैले सकिनँ त यार, तपाईँहरूले भन्नु न त, गभर्नरै मान्दैन भन्नु त भनेको त त्यो बेलाको तत्कालीन अर्थमन्त्रीको लाचारपन हो कि होइन? त्यो वर्ड बोल्नु भनेको मिडियामै आएको छ, भिजुअलै आएको छ।
हेर्नुहोस्, भनेपछि हामीले कुनै सांसदले के बोलो कसो बोलो भन्ने होइन कि सरकार इतरका व्यक्तिहरूले के भने भन्ने कुरो चाहिँ प्रश्न चिन्ह हुन्छ है। त्यतिमा चाहिँ ध्यान दिनुपर्छ हामीले, त्यो चाहिँ कुरो महत्त्वपूर्ण कुरा हुन्छ। ल यति हो मेरो भनाइ।
सरकार आफैले हैन, सरकारको सफलताको मापन सूचकको हिसाबले चाहिँ सेयर बजारलाई लिइरहेको छ।
सरकार पक्षधर है दाजु, इतर होइन।
सरकार आफै बजार बढाउन लागिरहेछ अहिले। तपाईँ हामीले बजार घटाउन चाहेर बजार घट्छ? सरकार आफै, अर्थमन्त्री आफै हैन, अहिलेको खड्ग प्रसाद ओली प्रधानमन्त्री आफै बजार कसरी बढोस्, सरकारको सफलताको मापन सूचकै सेयर बजार हो भन्ने हिसाबले उहाँले लिइरहनु भएको छ हैन।
एउटा चाहिँ के भने नि,
उहाँहरूले बजार बढाउन चाहिरहनु भएको छ, नियामक निकायहरूले बजार बढाउन चाहिरहनु भएको छ। अनि के तपाईँ हामीले बजार बढाउन घटोस् भनेर चाहेर पनि घट्छ त? एक दुई दिनको यो स्वाभाविक हो। आज तपाईँको हैन अस्वाभाविक रूपमा तपाईँको घट्यो हैन, यो जुन किसिमको फल आउनु नपर्ने थियो फल आयो हैन।
हो
तर सरकार आफै बजार बढाउन चाहिरहेको छ, अनि तपाईँ करेक्सन खोज्दै हुनुहुन्छ यहाँनिर है।
हो
तपाईँ आफै बजार घटोस् भन्ने चाहना राख्दै हुनुहुन्छ, यो त मेल खाएन नि सरहरू है।
हो। मैले चाहेको चाहिँ नि केही पनि भएन। हेर्नुहोस् सरहरू, मैले चाहेको केही पनि भएन। किन भएन सरहरू यस्तो चाहिँ किन भयो?
लक्ष्मी सर, म
अब त्यो त तपाईँले आफू
किन नभएको?
एउटा फिडब्याक लिएर स्थितिमा के हुन्छ हैन, प्लानलाई।
न किने किन, नकिने नकिन, मलाई मतलब छैन। तिमीले बेचे बेच होइन।
दाइले 500।
मैले तिमीलाई।
आवाज आएको छैन।
सरी सरी Sorry sorry. त्यो भएर मैले चाहिँ के भने यसलाई चाहिँ हाम्रो 1881 4 वर्ष अगाडि भएको, अहिले 2600 2500 2600 भएको मार्केटलाई मैले बुल पनि भनिनँ, बियर पनि भनिनँ, बुल बबल पनि भनिनँ, टबल पनि भनिनँ। This is natural, this is natural, प्राकृतिक हो, अहिलेसम्म प्राकृतिक हो। तर 5000 कहिले हुन्छ भन्ने त यहाँ त धर्केहरू आइहाल्छन् भोलिदेखि, यति दिन हुन्छ यतिमा हुन्छ भने धर्केहरू आउँछन्। त्यो मलाई I don't trust them, I don't trust them. हेर्नुहोस् होइन, किन भन्दा ती धर्केहरूले त्यो 13 लाख त एक्टिभ लगानीकर्ता छन्, तिनको माइन्ड रिड गरेर, अब मेरो माइन्डै रिड गरेको छैन तिनले, मैले भोलि के गर्छु तिनलाई के थाहा, ती धर्केलाई के थाहा मैले भोलि के गर्छु। मैले भोलि 5 करोड बेच्न सक्छु, 5 करोड किन्न नि सक्छु, त्यो धर्केलाई के थाहा, के थाहा ती धर्केलाई। अथवा मैले 1 करोड किन्न नि सक्छु, नकिन्न नि सक्छु, त्यो धर्केलाई के थाहा। अब तिनीहरूको प्रोजेक्सन आफ्नो हिसाब किताबहरू गर्लान्, त्यसलाई नि मैले खासै उ गरिनँ कि ठिक छ आफ्नो गरून्, सबै प्रोजेक्ट गरून्, त्यसमा मैले उ गरिनँ। तर आजसम्मको चाहिँ it is natural भन्ने मैले माने, यति मात्रै भने द्रोणाचार्यजी, अरू केही
प्रयासीको कुरा सुनौ, प्रयासी के भन्दै हुनुहुन्छ?
होइन। मैले भन्दै थिएँ, मैले यतिसम्म भने आजसम्मको चाहिँ it is natural भनेर भने होइन। अब पछि के हुन्छ त, अब तपाईँले नै थट प्रयासजीले भन्न खोज्दै हुनुहुन्छ, प्रयासजीलाई भन्नु I stop.
हजुर, के बारे भन्नु मैले?
हाम्रो द्रोणाचार्यजीले भन्नुभएको छ त, सोध्नु भएको छ त।
ए, द्रोणाचार्यजीले भन्नुभयो मतलब हाम्रो चाहिँ नि यो देशको आर्थिक स्थिति त्यति भरपर्दो भएन, वातावरणमा चाहिँ बबल टाइपको भयो, यो चाहिँ सेयर मार्केट चाहिँ बुल नभइकन बबल टाइपले भयो, यस्तै खालले भन्नुभयो उहाँले होइन। अब हामीले यस्तो खालको कुराहरू चाहिँ मेरो विचारमा चाहिँ हामीले परिस्थिति सबैले देखेको छ, भोगेको छ, महसुस गरिरहेको छ, we all are experiencing about it.
हजुर।
अब यही कुरो हामी अनावश्यक रूपमा धेरै छलफल गऱ्यौँ भने अन्नेसरी जुन सिधा सादा अरू चाहिँ जो बिल्कुलै पोलिटिकल्ली अथवा फाइनेन्सियल्ली नबुझ्ने खालका मान्छेहरूलाई पनि मिसगाइड हुन सक्ने महसुस हुन्छ मलाई चाहिँ। त्यही भएर हामीले चाहिँ सकभर चाहिँ नि अब त्यस्ता खालका चाहिँ नि जम्मै ती कुराहरूलाई हामीले यो उसमा बढी गऱ्यौँ भने यसले माहौललाई चाहिँ पोजिटिभतिर लानुभन्दा नेगेटिभतिर लान्छ जस्तो लाग्छ है मलाई चाहिँ। अब तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ त्यस्तो लाग्छ।
खै प्रयासजी, म त माहौललाई नेगेटिभ भन्दा नि माहौललाई पोजिटिभ, सही सूचना र यथार्थ कुराहरू, तथ्यहरू, डेटाहरू एनालाइसिस गर्ने छ, त्यो ट्रान्सपेरेन्सी बढाउँदै जाने तपाईँ हामी सबैले यो तरिकाले दृष्टिकोण राख्दै गयौँ भने त्यसले उनीहरूलाई पनि जो थप अध्ययन गर्न चाहन्छन्, जो बजारमा प्रवेश गर्न चाहन्छन्, उनीहरूले पनि सूचनाहरू एकीकृत गर्ने, त्यहाँबाट थप कुराहरू खोज्ने बुझ्ने गऱ्यो भने त झन् बजारमा जुन यसको भोलि बजार बबल टाइपले जाँदै गरेको बजार अचानक क्र्यास हुँदाखेरि झन् बजारमा प्रति नकारात्मक दृष्टिकोण पैदा हुन्छ कि बरु बिस्तारै बजार ग्रोथ हुँदै गएको आज होइन 2100बाट 2200 हुनको लागि एक हप्ता, 2200बाट 2400 हुनको लागि 2 हप्ता, 4 हप्ता बिस्तारै। अब त्यो खालको अहिले ब्याङ्किङ सेक्टरको एक खालको हामीले सकिन्छ, ब्याङ्किङ सेक्टरलाई हामीले राम्रो सेक्टरको रूपमा अहिलेको बजारमा होइन तपाईँ हामीले चाहिँ ब्याङ्कलाई चाहिँ राम्रो सेक्टरको रूपमा लिएर जान सक्छ। हाइड्रो सेक्टरमा भएको र फाइनेन्स सेक्टरमा भएको यो छ नि, यो खतरनाक खालको यो बबलले भोलि त झन् स्टक मार्केटप्रति नै सबैको दृष्टिकोण नकारात्मक हुने सम्भावना, जोखिम बढिरहन्छ कि त्यस कारणले यो कुरालाई हामीले नगर्ने भन्दाखेरि त झन् हामी नै त्यसको लागि उद्यत छौँ कि बजारप्रति नराम्रो दृष्टिकोण बनाउनलाई लगानीकर्तालाई बजार।
सम्म यो बजार जहिले पनि ग्रोथमा छ, त्यति मात्रै बुझ्नुहोस्, धेरै होइन।
दाजु दाजु लगानी गर्दा सकारात्मक भएन नि दाजु, लगानी गर्दा सकारात्मक भएन नि दाजु। हेर्नुहोस् त दाजु,
हुँदैन, पछि रात आउँछ, रातपछि दिन आउँछ।
लथ्रकै पारे त दाजु, आज त लथ्रकै पारे दाजु, लुथ्रुकै पारे दाजु।
मैले अघि फर्स्टमै मेरो उदाहरण दिँदा म आजै मात्र 14 माइनसमा छु, 14 है। यहाँ सुन्नुहोस्, अब तपाईँ मलाई त्यो किताबमा नभयो, पुस्तकमा भयो, त्यो डिम्याटको खातामा भयो, मेरो गोजीमा थोडी पसेको छ र। गोजीमा त मैले कहिले पसाउँछु भने केपी ओलीले राजीनामा दिन्छु भनेछन् एक हप्ता अगाडि, 2 वर्ष पुग्नुभन्दा एक हप्ता अगाडि, त्योभन्दा एक हप्ता अगाडि मेरो गोजीमा पस्छ क्या। त्यति हो, त्यति बुझ्नुहोस्। अहिले मेरो हेर्ने रमाउने एकछिन भुल भुलैया, डिम्याटको अङ्क भुल भुलैया अङ्क हेर्ने रमाउने, त्यहाँभन्दा मेरो केही पनि छैन अहिले। बढ्दाखेरि भुल भुलैया अङ्क हेर्ने रमाउने, घट्दा पोर्टफोलियो अघि झलास्स हेर्न पुगेछु, अब भइगयो त आज रमाइलो, यसो उदाहरण दिउँ न भनेर अनि हेरेर आएर भनिदिएको हो। अब किन
तपाईँ अघि ढल्नु भएन, तपाईँलाई मैले अघि नै नहेर्नुहोस् भनेको, तपाईँ हेरिसक्नु पनि।
तपाईँ त 14 माइनस हुँदाखेरि मेरो पछिल्लो लगानीमा 34 अझै प्लस छ, 34। अनि म किन बेच्छु, बुझ्नु भएन? मैले 2000मा गरेको लगानी मैले भने त पुरानो 3 वर्षभन्दा अगाडिको लगानीभन्दा डबल लगानी गरिदिएँ 2000 इन्डेक्समा, अनि 34 त म अझै प्लस छु, किन हेर्छु म? अब त केपी ओलीले राजीनामा दिनुभन्दा एक हप्ता अगाडि हेर्ने हो, प्लाट अलिकता एक लट 1-1.5 महिना हेर्ने हो त्यो बेलाको परिस्थिति, अनि मात्रै इन्ट्री गर्ने कि नगर्ने भन्ने कुरा हुन्छ क्या। चिन्ता नगर्नु न साथीहरू यार, ट्रेडर चाहिँ हुनु भएन, धेरै छुकछुक छुकछुक गर्नु भएन, एउटा बेच्ने अर्को किन्ने अर्को बेच्ने अर्को किन्ने, त्यो गऱ्यो भने झन् घातक हुन्छ साथीहरू। बेचेको बढिदिन्छ, किनेको घटिदिन्छ, अनि के गर्नु बेकारमा? धेरै छुकछुक छुकछुक छुक चाहिँ नगरौँ यो बुल बजारमा। त्यति चाहिँ हो मेरो सन्देश।
तर केही हदसम्म हामी फन्डामेन्टल बेसमा पनि जानुपर्ने हुन्छ, नभए चाहिँ बजार दिगो हुँदैन। हेर्नुहोस् है, बजारमा यस्तै नियामक निकायले नीति नियमले पेलिहाल्छन्।
एउटा कुरो चाहिँ के भने साथीहरू, 320वटा 30वटा स्टकहरूमा तपाईँ हामी लगानीकर्ताको हैसियतले माया चाहिँ सबैलाई गरिदिनुपर्छ है, त्यो हाम्रो धर्म पनि हो।
ल भनिदिनु।
ए बुढा, मैले भनेको कसैको स्टकको नेगेटिभ कुरा नगरिदिउँ क्या, त्यही भन्नु।
ए त्यो भने म त के किनिदिनु पर्ने हो कि माया धर्म भने र के चाहिँ के मात्रै लगानी गर्ने भनेर सोधेँ नि।
होइन क्या, तपाईँ हामी डेमोक्रेट मुलुकमा डेमोक्रेटिक सोच विचार बनाउनु पर्छ के भन्न खोजेको।
ए होइन, मैले त झगडा पर्ला भनेर त्यहाँ बोल्न नदिनुहोस् है, यो बजार घट्छ भन्ने तत्त्वलाई पनि मार्छन् यहाँ त सिद्ध्याउलान् भनेर मैले अहिले यहाँ रोकिसकेँ।
हेर्नुहोस्, त्यो चाहिँ हो, निर्णय भित्रभित्र आफ्नो गर्ने हो, माया चाहिँ सबैलाई गरिदिने हो के, माया गर्ने
आजभोलि त होइन, आजभोलि त होइन, आजभोलि त पैसा कमाएर इमाडोलतिर मान्छे कुट्दै हिँडेछन् भन्ने सुनेको थिएँ।
बुढा त्यो होइन। अब के खुसुक्कसँगले प्रफिट बुक गर्दै कलेज खोलेछौ बुढा, लगेनौ भिजिट गराउनु।
रमिता सरले आज फर्स्ट।
के गर्थे यिनले, यी पनि डुबेका छन् 3 वर्षदेखिका स्टक हिसाब पनि छ यिनको, अझै 50% लस छ, मलाई थाहा छ। के के गर्नु, 3200 कटो भने नत्र गाह्रो छ। अनि नयाँ लगानी गर्नेको त आइसक्यो नि, 40देखि 50%सम्म धेरैमा आइसक्यो।
आज त पुरै कृष्ण गयो नि।
आज पहिरो गयो हेर्नुहोस् सर।
ल साथीहरू, धेरै भोलि 10-15 मिनटभित्र भर्र झरेर फुत्त माथि जान सक्छ है बजार, त्यो चाहिँ बुझ्नुहोस् है। 200 भन्दा कति करेक्सन चाहियो है, 500 500 600 बढ्दाखेरि कति 800 पो पुग्यो त है, 2000 800 बढ्दाखेरि बजारमा 200 भन्दा करेक्सनै आउँदैन नि, कहाँ आउँछ त भोलि
आज 100 होइन घट्दाखेरि त दिन त सब दिन सबका आता है भन्ने याद आएन।
त्यो त यार सधैँभरि म बस्छु चेपेर।
रामरी सर, उता अमलेश कुमारको फेसबुकमा चाहिँ मेसेज गर्न नमिल्ने बनाइसकेछन्। उनले सेयर गरेको त्यो कमेन्टहरूमा राम धुलाई भेटिसकेछन्।
त्यो मान्छे
अनि अर्को कुरो रामहरि दाजु, ओ रामहरि दाजु, ओ रामहरि, तेरिका त्यो छोडिदिनु क्या, त्यसको कुरै छोडिदिनु।
अलिक घमण्डी मान्छे हो क्या त्यो मान्छे, सँग
अहिले तपाईँलाई भन्नु पर्यो, तपाईँले प्रश्न गरे, म तपाईँसँग कुरा गर्दैछु। तपाईँले भन्नुभयो करेक्सन 200 अङ्क भने 145 अङ्क चाहिँ क्लाउड ब्रस्ट भए जस्तो गरेर आरी घोप्टे जस्तो गरेर पानी परे जस्तो भयो क्या, भत्तै क्लाउड ब्रस्ट भयो, बिस्तारै सिमसिमे पानी पर्दै भए यदि पानीले के गर्थ्यो, जमिन भिजाउँथ्यो, चट्ट राम्रोसँग भिज्थ्यो।
परिवर्तनजी।
एकैचोटि भर्र आयो भलबारी बगाएर लगिदियो, सिधै फिनिस।
काठमाडौँको मौसम जस्तो भयो कि आज काठमाडौँको मौसम जस्तो भयो।
अनि सुन्नुहोस्, अनि अब जम्मा 24 अरब रुपियाँमा 145 अङ्क झऱ्यो। 50 अरब 60 अरब कारोबार भएर 145 अङ्क बल्ल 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 बढेको थियो 60 अरबमा। अब 24 अरबले लगिदियो 145 अङ्क भनेपछि त 1 खरब रुपियाँ नआइकन अब यो कसरी
त्यो बिओबीले सिद्धाउँछ, सिद्धाउनु पर्यो सर, ल भन्नुहोस्। केटोले इधरका माल उधर, इधरका माल उधर, उधरका माल उधर गराइरहेको थियो के अरे केटो सिधै।
सिद्ध्याउँदैन।
यो चाहिँ रोक्यो है, आजदेखि रोक्यो है बिओबीले।
बिओ टु बिओ
बिओले राम्रो गर्यो झन्, त्यो नीति आयो नि सिडिएस।
होइन, हामीलाई त ठिक गरो, हामीलाई त ठिक गरो, फल्नालाई के गरो भन्ने हो।
फलानाले त सिद्ध्याइदियो,
भन्नु के मार्केट घटायो आज बिओबीले।
ल ए परिवर्तन दाजु, एकछिन है।
त्यो त्यही भएर झरे त्यो।
परिवर्तन दाजु, परिवर्तन दाजु,
हजुर हजुर, कहाँ ल 777 भन्नुहोस्, कहाँ हो नि?
यो BO2B act
ए अब आज भर्खर त पख्नु न, अब विज्ञहरूको कस्तो धारणा आउँछ।
क्लियर गरौँ है।
तपाईँ हामीलाई त केही फरक पर्दैन, राम्रै हुन्छ। अब उनीहरूको चाहिँ कस्तो धारणा आउँछ यो विषयमा सुन्न नि पाएन मैले।
त्यो यस्तो हो, तपाईँको वल्लो घरको नरे पल्लो घरमा सरे भने जस्तो अब हुँदैन।
एउटा चाहिँ सेयर टर्न किन्ने एउटा खातामा राख्ने अनि अर्को खाता फेरि ट्रान्सफर गराएर अर्को ब्रोकरबाट बेच्ने चाहिँ गर्थे।
ए यस्तो हुँदो रहेछ कि होल्डिङ उता देखाउँदो रहेछ तर उता साइडसकेको हुँदो रहेछ कि त्यसले हामी झुक्किने कि।
हो त,
त्यो राम्रो भयो अब।
राम्रो मान्ने हो कि होइन, राम्रो मान्ने कि नराम्रो मान्ने भन्ने कुरो चाहिँ मैले नि निर्णय गर्न सकेको छैन।
यो त धेरै राम्रो हो नि
होइन, यस्तो यसो यसो परिवर्तन दाजु, पर्सनल हो भने पर्सनलले त्यो गरेछ भने चाहिँ राम्रो होइन, इन्स्टिट्युसनले चाहिँ त्यो गर्दैन होइन, त्यो हुनाले राम्रो हो क्यार, मलाई त्यस्तो लाग्यो है।
तपाईँको। यस्तो हो क्या, हो इन्स्टिट्युसनले गर्दैन यो कुचकुच कुचकुच काम गर्दैन इन्स्टिट्युसन लगानीकर्ताले। तपाईँ भोलि एक हप्ता हुन्छ होइन, त्यो परिपत्र आएको, राष्ट्र ब्याङ्कको सर्कुलर आएको, सुन्नुहोस्, सर्कुलर आयो बिहिबार कि शुक्रबार आयो, पर्सि सुन्नु निकोर्सी शुक्रबार आयो, तपाईँको अलरेडी तिनीहरू संस्थागतहरूले अलिअलि अलिअलि किन्दै थिए। सो आइतबार बिदा भयो, सोमबार मङ्गलबार बुधबार। यहाँ सुन्नुहोस्, आजको खरिद चापलाई पनि हेर्नुहोस् है, मूल्याङ्कन गर्नुहोस्। ठुला ठुला ब्रोकरहरू टप 10 भित्र आएका ब्रोकरहरूको खरिद चापलाई मूल्याङ्कन गर्नुहोस्। तपाईँको खातामा सेयर आउन 3 दिन लाग्छ, 3 दिन आएपछि मात्रै ब्लकेज हुन्छ होइन, अनि चौथो दिनमा डिस्पर्स हुन्छ पैसा। त्यसको लागि त अगाडिदेखि किन्नुपर्छ। संस्थागतहरूले ढुट्टो पार्दैछन् तपाईँ हाम्रो सेयर खोसेर, ढुक्क पर्नु साथीहरू। त्यही हुनाले कित्ता नखोसौँ, अब चाहिँ नवराज दाहालको भनाइ लागु हुन्छ है, कित्ता नखोसौँ, चुप्प लाएर बसौँ। यो डिम्याट नामको किताबमा हेरौँ पोर्टफोलियो बढ्यो कि घट्यो भनेर, त्यति नै हो।
किता त घट्दैन नि, पैसा घट्दो रहेछ।
पैसा त बढोस् न घटोस्, 2 वर्ष राखौँ न चुप लाएर, के चुमचुम गर्नु।
सरले 3200बाट किता घट्दैन राखेको, 1800मा पनि किता घट्दैन भन्नुभयो, घटेको छैन भनेर ल राखियो।
यहाँ सुन्नु साथीहरू, सिचुएसन त्यो बेला 3 वर्ष 36 महिना भयो। बुझ्नुहोस् है साथीहरू, बुल र बियर्सको चक्रहरू अझ पुरानालाई थाहा हुन्छ, हामीले त एक दुईटा हेऱ्यौँ। त्यो बेलाको अन्तर्राष्ट्रिय द्वन्द्वको सिचुएसन, आर्थिक मन्दीको सिचुएसन, राष्ट्र ब्याङ्कका नीतिगत कडाइका सिचुएसन, अबको हेर्नुहोस्, अनि ब्याजदर बढ्दाको सिचुएसन, त्यो बेलाको चारवटा मुख्य आधार र सरकारको प्रतिनिधिले बोलेको बोलीको सिचुएसन, पाँचवटा आधार त्यो बेलाको बजार घट्नु। मैले सर्टकटमा भने पाँचवटा आधारले बजार घटेको हो, यो ठाउँसम्म आएकै हो। अनि 18 22 18 22 दुई पटक कि तिन पटक गऱ्यो, म यसमा चाहिँ झुकिएँ है। 18 22 दुई पटकदेखि यो समेत तिन पटक, यो समेत जोड्दाखेरि अस्ति समेत होइन। अब अनि अन्तिम पटकमा त यसो सोचियो, अब चाहिँ कार्यकाल यो गभर्नर पनि हिँड्ने बेलामा जसले पनि यसो राम्रो मिठो वचन सुन्न चाहेर हिँड्छ भनेर ड्याङ्ग हिम्मत गरेर लोन थपेको क्या मैले पनि। बुझ्नु भएन साथीहरू, के टेन्सन लिनु
आवाज आएको थियो ड्याङ्ग होइन, ड्याङ्ग गरेको आवाज आएको थियो। तपाईँले लोन थपेको रहेछ, ड्याङ्ग भएको थियो, के रहेछ भने तपाईँले लोन थपेको रहेछ। हो।
त्यो हो कि?
Bhanubhakta sir, Bhanubhakta sir,
होइन, के हो, सुनसान छ नि त, सबलाई सबैले सुनेको क्या हो त आज?
चाट आयो है सरहरू, चाट आयो अब फेरि।
फेरि तपाईँ चाट आउनु थाल्यो।
Bhanubhakta sir.
चाट आउन थाल्यो सर।
ल ठिक छ।
लक्ष्मी दाजु
क्यान्डलको
लक्ष्मी दाइ, चाडले कति 2630 देखाउँदैछ कि सिधै 2500तिर?
नमस्कार दाजु, लक्ष्मी दाजु नमस्कार दाजु।
अङ्क देखाउँदैन सरहरू, यसले बाटो मात्रै देखाउँछ। यो बाटो छोडेर क्यान्डल बाहिर निस्किएछ, त्यही भएर बाटोमा आइरहेछ। माथि ट्याक्क क्लिक गरेर हेर्नु,
छोड्यो छोड्यो, बाटो त छोडिसक्यो अब।
बाटोमा आइसक्यो। अब चाहिँ बाटोमा आउनु, बाटोबाट बाहिर निस्किएछ, माथि गएछ। अब लाइन लागेर आउँदैछ। लाइनमा लामो लाइन लाग्नलाई यो भइरहेको, लाइनमा मिल्यो, अब लाइन मिल्यो।
उकालो चढ्दा कति गाह्रो गर्दै चढाएको थियो, ओह्रालो चढ्दा कति मजाले झऱ्यो भने नि।
लक्ष्मी सर पनि फेल खानुभयो त आज। लक्ष्मी सर।
के 3 दिन अगाडिको प्राइसमा आएछ, 3 दिन बढेको एक दिनमै खाइदियो, त्यति हो। हामी यत्रो दिन एक महिनामा आइसक्यौँ, माथि मान्छेलाई पैसा तल फेदमा किन्ने मान्छेको त अझै 40-50 नाफा छ नि, 50% डेढी भएको कम्पनी डबल भएको 800 कम्पनी 1600 भएको।
बोलिन्जर बोलिन्जर ब्यान्डलाई छोडेर भागे त्यो लक्ष्मी सर, बोलाइहाल्यो बोलिन्जर ब्यान्डले चाँडै।
बोलायो, बोलाउँछ, बोलाउँछ के, अब त्यो त टेक्निकल हेर्ने मान्छेलाई थाहा हुन्छ नि। यो त
कुन लोवर बेन्डले बोल?
कहाँ लोएर
माथि अप्पर ब्यान्ड
लक्ष्मी
अप्पर ब्यान्ड।
भन्दा पनि माथि।
दाइ, लक्ष्मी दाइ, आज त बसियाल दाजुले पनि फेसबुकतिर कहाँ कहाँ के के स्टेटस हाल्नु भएको छ अरे।
होइन, यो पोजिटिभ सर,
अघि दिउँसो क्लब हाउसमा आइपुगेको थियो, ती बुढा आएपछि सक्यो क्या।
पोजिटिभ सर, लक्ष्मी सर, सबैलाई एउटा प्रश्न, यो बोलिन्जर ब्यान्ड होस् कि यिनी के के ब्यान्ड हुन् होइन, त्यो अमरेश कुमारलाई चाहिँ कसले बोलाएर रहेछ? त्यो बोलिन्जर ब्यान्डले बोलाएको हो?
ए अमरेश कुमार आफै इन्भेस्टर हो साथीहरू, त्यसको त्यो सम्पत्ति विवरण हेर्नु न।
सुन्नुहोस् न, सुन्नुहोस्, मैले भन्न खोजेको हो, यिनी कुराहरू यस्ता यस्ता कुरा जोडिएर संजोग मिल्ने हो कि होइन, त्यो आउनै पर्छ भन्ने त हुन्न होला नि त।
तर अमरेश कुमारको त बहाना मात्र हो कि, उसले त नराम्रो पनि भनेको थिएन, यो दुई चार स्क्रिप्ट कर्निङ गर्यो मात्र भनेको त हो।
आज धेरै मान्छे त्यही कुरा झुक्के कि अलमल्ले रातो भयो, ए यसैको असर यता उता होइन, अलि धेरै साइकोलोजिकल इफेक्ट हो
त्यो उसले त्यति दोष दिन पनि मिल्दैन, उसले नराम्रो भने होइन है। नराम्रो उसले भन्न खोज्या दुई चार स्क्रिप्ट,
त्यसको साइकोलोजीको हिसाबको सँगसँगै अलि।
कि चेली खेल पनि हो, भित्री चाल खेल कोसिस।
उसले दुई चार स्क्रिप्ट भन्न खोज्या हो, तर पुरै नेप्सेको रूपमा लियो क्या।
को बोलीलाई आधार मान्ने हो भने -40 भन्दा हुने बजार होइन यो, त्यो बहाना हो, बहाना, उसको बोलीलाई लिने बहाना हो। थोरै किता सप्लाई दिएर झार्न झार्न थालेपछि हाम्रा ट्रेडर साथीहरूले लौ सकियो भने ड्याङ्की ड्याङ प्रफिट बुक गर्न थाले। अलि बढी हुन्थ्यो होला रोकेको भए, थोरैमा भए पनि फालिदिउँ भन्न थाले, भएको त्यही हो, अरू के।
अनि अमरेश कुमार त अफिसियल मान्छे पनि होइन नि, उसको त्यति भेल्यु किन दियो भने।
त्यही त साथीहरू बहाना हो।
अब त्यो बुझ्दैन र।
यस्तो नि त बजार यति धेरै बढाएको थियो, एउटा बहाना त चाहिन्थ्यो नि त, केही आएको थिएन त नेगेटिभ न्युज जस्तो।
ओहो, त्यो घट्ने बाहना चाहिएको थियो, त्यो त ठिक हो र यो त करेक्सन होइन नि त, यो त क्रेस हो त।
प्रफिट बुक गर्नलाई पनि त मान्छेलाई जाँगर चल्नु पर्यो नि त, ए बढ्छ कि बढ्छ भन्दै पैसा हुन्छ।
होइन नि त सर, यसलाई यसलाई करेक्सन भन्दैन नि त, क्र्यास भन्छ।
अब भोलि पनि यस्तै खस्यो भने मात्रै क्र्यास हो, अहिले भनिहाल्नु हुँदैन।
करेक्सन भए त 40 अङ्क, त्यो 50 अङ्कभित्र हुनुपर्ने के।
तर एउटा कुरो साथीहरू, 40-50 अङ्क करेक्सन भएको भए एक हप्ता करेक्सन हुने अवस्था आउँथ्यो है, फेरि त्यो पनि बुझौँ। एक हप्ता
यो छिटो आउँछ छिटो जान्छ क्या।
हो हो, मैले त्यही भन्दैछु। जब ठुलो अङ्कको करेक्सन भयो नि, त्यो भोलिभन्दा बढी रहँदैन, त्यो चाहिँ जस्तो लाग्छ।
अब भोलि त अब यति ठुलो क्यान्डल भएपछि भोलि त 100% हरियो नै हुन्छ होला।
एक हप्ताभन्दा बढीलाई पुग्ने अङ्क एकै दिन ल गएको छ त नि।
भोलि त हरियो हुन्छ होला 100%।
Will sir प्यार से बोलो बुम बुम मात्रै भन्नुहुन्छ तपाईँ त, अनि डुम डुम हो कि बुम बुम हो?
सरहरू भोलि 50 अङ्क खसेर 100 अङ्क बढ्ला कि नबढ्ला?
विल सरलाई यहाँ विल सरलाई शङ्का गरेका छन् है मान्छेले।
त्यो सपना
छोडेन छोडेन भनेर विल सरले छोडिदिनु भयो भन्ने छ है आज सबैसँग। धेरैले त्यसो अरू अरू हाउसमा त्यस्तो कुरा गरेका छन् है। Will sir के हो प्रष्टीकरण दिनु पर्यो।
छैन, छैन।
अनि विल सरले त विल सरको गोप्य इन्डिकेटरले अघि उहाँ जे भन्यो त्यही गर्ने हो, विल सरले त्यो भन्नु नि हुन्न नि त।
के भन्नु त, विल सरले फाले त्यो अस्ति किनेको सर्वोत्तम खातामा आएकै छैन। बुढासँग 8-10 हजार होला, त्यसमा आधी फाले होला नि, त्यो पनि स्टप लसको नाममा आधी राखे होला। मलाई लाग्छ त्यो पनि गरेनन् जस्तो लाग्छ।
ए will सरको 50वटा स्टक होला, कुन फाल्ने कुन किन्ने आफै कन्फ्युज भएर टेन्सन हुन्छ विल सरलाई।
अलिक बढी
विल सरलाई सर्वोत्तम साट्नुपर्छ। सर्वोत्तम त 3 गुणा गइहाल्छ नि सरहरू, के छ र, 100 अङ्क घट्ला, 3 गुणा त जान्छ नि।
त्यो त म्याग्निफिक्चर त नबढिकनै घट्यो त भने।
यसरी ढ्याउ ढ्याउ आओस् भनेर कि।
ए रामरी सर।
हजुर हजुर,
होइन, हजुरको यहाँ नाम चाहिँ रामरी रहेछ, हजुरको स्वर चाहिँ मलाई अर्कै लाग्यो। मलाई चिन्नु है चिन्नु भएन?
चिनिसकेँ कार्की सर।
चिने अनि त्यही त, यहाँ नाम अर्कै रहेछ। अनि तपाईँ यहाँ निकै बोलेको सुनेर अनि म यहाँ आएको कि हजुर।